हेलो नमस्ते। आज चाहिँ मलाई पनि नेपालको बारेमा केही दुई शब्द बोल्न मन लाग्यो। हाम्रो देशमा अहिले भइरहेको जेनजी आन्दोलनका भाइ बहिनीहरूलाई एकदमै सल्युट गर्न चाहन्छु उहाँको हिम्मत र बलिदानको लागि। अब उहाँहरूले अब भन्दा भन्दै होइन, अब उहाँहरूको बलिदानले ल्याएको यत्रो चेन्ज हुनेवाला छ नेपालमा, अब चाँडै होइन भइसक्यो होइन, तर अझै पनि अब मन्त्री को बनाउने भन्ने कुरामा चाहिँ मलाई थोरै बोल्न मन लागेको छ। अहिले आएर अब बालेन अहिले नहुने, उहाँ चाहिँ अब 5 वर्षको लागि हुने म मन्त्री भनिसकेपछि चुनावपछि अहिले हर्क साम्पाङले चाहिँ ल म बन्छु भनेर उहाँलाई, ऊ आफै पनि काठमाडौँ आउनुभएको होइन, उहाँलाई पनि अरूले बोलाएर काठमाडौँ जानुभएको होइन। तर काठमाडौँ गइसकेपछि चाहिँ अहिले उहाँलाई प्रधानमन्त्री नदिने भनेर चाहिँ अब पार्टीका मान्छेहरू भन्नु कि अब के भन्नु है, अब उहाँलाई अहिले दिनको लागि होइन, यो पद दिनको लागि चाहिँ एकदमै आनाकानी गर्नुभयो र अरूलाई नै प्रधानमन्त्री दिने भन्ने कुरामा चाहिँ मलाई चाहिँ अलिक चित्त परेन। किनभने उहाँ संसारले चिनेको, विश्वले चिनेको मान्छेलाई यो एउटा अपर्च्युनिटी आउँदाखेरि उहाँलाई नदिएर होइन अहिले अरूलाई नै बनाउने, अनि भोलि फेरि केही भयो भने ए हाम्रा देशका नेता यस्तो उस्तो भन्ने। अहिले जसले गर्छु भनेर आउनुभएको छ उहाँ कुनै पार्टी आबद्ध पनि हुनुहुन्न, उहाँ एकदमै स्वतन्त्र हो। उहाँले अब म गर्छु नि त, म लिड गर्छु अहिले देश ल 6 महिनाको लागि भए पनि भनेर अघि आइसकेपछि चाहिँ अहिले अब देशमा रहनुभएका अब उहाँहरूले चाहिँ उहाँलाई प्रधानमन्त्री नदिने भन्ने कुरामा चाहिँ अलिक ठिक लागेन। किनभने अब उहाँलाई दिनुभएको भए केही हुन्थ्यो होला, उहाँ त्यसरी घुस खाने त्यस्तो पनि हुनुहुन्न होइन। देश बनाउँछु भनेको मान्छे त्यत्रो संसारले चिनेको श्रम पिता, घुस नखाने, घुस खायो भने पनि घुस खानेहरूलाई सजाय दिन्छु भनेर आउनुभएको छ। अहिले कति वर्ष भइसक्यो धरानको मेयर हुनुभएको, उहाँलाई देश हाँक्न दिनुहोस् न। किन यसरी खुट्टा तान्नुहुन्छ, किन एकदमै हिचकिचाइरहनुहुन्छ उहाँलाई देश दिनको लागि? अनि पो चेन्ज आउँछ त देशमा। गर्छु भन्ने अलिकति निष्ठा मान्छेलाई, सच्चा मान्छेलाई नदिने, अनि जहिले पनि त्यही पुरानै त्यो पार्टीकै अब आबद्ध भएको मान्छेहरूलाई दिने, त्यसरी कहाँ अनि देश चेन्ज हुन्छ त, कसरी हुन्छ त? अब उहाँलाई अहिले मात्रै होइन, पहिल्यैदेखि देशका कति बुद्धिजीवी मान्छेहरूले हर्क साम्पाङ आयो भने चाहिँ देश चेन्ज होला, देशमा केही होला भनेर उहाँहरूले पनि आफ्नो अभिव्यक्ति पहिल्यैदेखि राख्नुभएको छ। अहिले पनि अब कति भाइ बहिनीहरूले उहाँलाई सपोर्ट गरिरहनु भएको छ होइन। तर पनि यत्रो हुँदाहुँदै गर्दा गर्दै पनि तपाईँहरू चाहिँ त्यही पुरानो मान्छेलाई नै ल्याएर फेरि कुर्सीमा राखिदिँदाखेरि कसरी देश चेन्ज हुन्छ भन्नुहोस् त? कसरी हाम्रो तपाईँहरूको अब हाम्रो भविष्य पुस्ताहरूको होइन, नयाँ पिँढीहरूको ले कसरी फेरि न्याय पाउला त? यस्तै हो भने त फेरि त्यही पुरानै सत्ता आउनेछ, पुरानै शक्तिहरू अघि बढ्नेछ, अनि नयाँहरूले त कहिले गर्न पाउने छैन त, त्यस्तरी पाउने छैन। त्यस्तरी त्यो गऱ्यो भने त फेरि त्यो पुरानै सत्ता, पुरानै अनुहार, अनि के चेन्ज हुने भयो त? त्यत्रो कति 20-21 जना भाइ बहिनीहरूले आफ्नो ज्यान बलिदान दिएर ल्याएको यो नयाँ चेन्जेस खै केही चेन्जै नहुने भयो त, त्यो पुरानै हो आउने, अनुहार आउने, पुरानै हुने भयो। त्यही भएर ल सबैले हर्क साम्पाङलाई सपोर्ट गर्नुहोला, नत्र भए कुलमान घिसिङलाई सपोर्ट गर्नुहोला। अरूहरू पनि छन् त होइन, त्यस्तै राम्रो काम गरेर आउनुभएको, घुस नखाने राम्रो देशका सच्चा व्यक्तिहरू, डाक्टर सन्दुकलाई गर्नुहोला। यस्ता यस्ता मान्छेको चाहिँ नाम आएको छैन, अनि एकैचोटि सुशीला भनेर आउने, अनि के भन्ने अब? यत्रो यो बलिदान दुनियाँ यत्रो विध्वंस मचाएर ल्याएको यो फेरि त्यही पुरानै उसमा जाने भयो है, जाने भयो। ल सबैले त्यो बेलामा विचार गर्नुहोला।